दर्शकवृन्द, आजै हामी फिदिमको बस पार्कमा चाहिँ फिदिम नगरपालिका 2 का वार्ड अध्यक्षज्यू हुनुहुन्छ, दिनानाथ अधिकारीज्यू। जस्तो यहाँ चाहिँ अध्यक्षज्यू, जस्तो यहाँलाई नमस्ते। जस्तो यहाँ चाहिँ यो लगभग 2 करोड जति लगानीमा चाहिँ यो बस पार्क सञ्चालन अथवा राज्यले चाहिँ यसरी बनाउनु भयो र यो दुईचोटि उद्घाटन गरिसक्नुभयो, अहिलेसम्म सञ्चालनमा आएको छैन। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो 2 करोड मात्रै होइन, यहाँ दसौँ करोड लगानी भएको छ नेपाल सरकारको।
हजुर
यहाँ जग्गादाताहरू सबैले फ्रीमा जग्गा दिएको हो।
हजुर
चारानी दुवारीदेखि लिएर 2 रोपनीसम्म जग्गा यहाँको जग्गा, यो महँगो जग्गा, बसपार आउँछ, यहाँ बजार हुन्छ, आखिर त यहाँ पनि केही होस् भन्ने चाहनाका साथ यहाँका जनताहरूले अहिले 20औँ वर्ष भयो दिएको। सबै घर बन्ने, होटल बन्ने, सबै तन्दुरुस्त भए। पटक पटक दुईचोटि उद्घाटन भयो।
हजुर।
अनि हामी निर्वाचित भएर आएर नीतिगत रूपमा हामीले नगरपालिकाको नगर परिषदबाट पनि दुईचोटि नै पास गऱ्यौँ यो बसपार्क सञ्चालन गर्ने भनेर।
हजुर। हजुर
पटक पटक हामीले नगरपालिकामा ज्ञापन पत्र दियौँ।
हजुर
अब हुँदैन भन्ने कुरो पनि छैन, हुन्छ भन्ने विषयमा पनि विशेष आधार बनिएन।
हजुर
अब हाम्रो कार्यपालिकाका पटक पटकका मिटिङमा यो कुरा उठ्छ।
हजुर।
उठिसकेपछि हामीले यहाँ गाडी एन्ट्री गरेर जाने भन्ने विषयमा सम्म अगाडि बढेको छ।
जस्तो यो म थोरै रोकेँ तपाईँलाई, यो गाडी इन्ट्री गरेर चाहिँ यो बस पार्क सञ्चालन हुन्छ त?
हजुर
तपाईँहरूले तपाईँको 20 रुपियाँ लिँदै गरेको ठाउँमा चाहिँ 40 रुपियाँ लिनु भएको छ, एकैचोटि डबल त्रिपल लिन पाउँछ?
हजुर,
यो चाहिँ कसरी निर्णय गर्नुभएको छ? यस विषयमा थोरै जानकारी दिनुहोस् न।
त्यो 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 यसो
जस्तो यो आम जनतालाई लुट्ने काम गरिराख्नु भएको छ तपाईँहरूले, यस विषयमा चाहिँ के छ र यो बस पार्क कहिले सञ्चालन हुन्छ? तपाईँहरू एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ, उद्घाटन मात्रै गरेर बस्नुहुन्छ कि के छ यसमा? यहाँ होटल सञ्चालनको लागि यत्रो बस पार्क सञ्चालन हुन्छ भनेर चाहिँ यहाँ जग्गादाताहरूले चाहिँ सबै जग्गा फ्री दिनुभएको छ, अस्थायी प्रहरी पोस्ट चाहिँ सुचारू भएको छ, यस विषयमा चाहिँ के छ?
हामीले लुटेका होइनौँ।
हजुर
20 रुपियाँ हामीले त्यो ट्राईका रूपमा मात्रै गरेका थियौँ गत साल।
हजुर।
20 रुपियाँ ट्राईका रूपमा हुन्छ हुँदैन भनेर गरेका थियौँ।
र हजुर, साउन 2 गतेदेखि 40 रुपियाँ लिनुभएको छ।
अनि 40 रुपियाँ चाहिँ हाम्रो यस्ताले नगर परिषदले सबै करको दायरालाई यसरी ल्याउनुपर्छ भनेर गतै 40 रुपियाँ होइन 50 रुपियाँ लिने भनेर एउटा सोच बनाएको थियो नगरपालिकाले।
हजुर, अनि यो पैसा लिँदा चाहिँ यहाँ कार्यान्वयन हुन्छ त?
सुन्नु, म भनिसक्छु, सुन्नुहोस्, ए सुन्नु न, कार्यान्वयन हुन्छ।
हजुर हजुर हजुर
कार्यान्वयनको पाटो भनेको यसरी लागि परेका छौँ कि हामी अब काउन्टर सार्ने भनेर हामीले नीतिगत निर्णय गरेका छ नगरपालिकाबाट।
हजुर
काउन्टर सरिसकेपछि अनि त्यहाँबाट अनिवार्यता हुन्छ। यो बिचमा बर्खा भयो के भयो, पोहोर एकचोटि सरिहालेको थियो, तल यहाँ खोलाका बाढले गर्दा एकचोटि उथल पुथल भएर यो पनि सकिएको थियो हेर्नु।
हजुर हजुर हजुर
भनेपछि यो बसपार्क सार्ने कुरामा गाह्रै हुँदो रहेछ र नगर कार्यपालिका सकारात्मक सार्नुपर्छ भन्ने विषयमा केही कमी कमजोरी छन्।
हजुर हजुर हजुर
हेर्नु, बजार पुरै त्यहाँका आदिवासी बजारका टोटली जनसमुदायहरूले पल्लोटारमा बसपार्क गयो भनेदेखि यहाँको बजारै सर्छ, यहाँको फोहोर मैला पर जान्छ र यो सुन्दर हुन्छ भन्ने बुझ्नुभएको छैन।
हजुर
दुई चारजनाका कारणले गर्दाखेरि भन्ने बित्तिकै नसकिएको अवस्था छ।
हजुर
र तत्कालै अब भोलि हाम्रो यहाँ नगरपालिकालाई ज्ञापन पत्र दिने कार्यक्रम छ। हामी यहाँबाट सकेसम्म हामी चालु गरौँ र यहाँका जनतालाई सेवा सुविधा उपलब्ध गराउँ, यो होटल सुचारू रूपमा चलाउँ, हाम्रो पनि धेवा छ।
हजुर हजुर। जस्तो नि हजुर, जस्तो तपाईँहरू यसरी उद्घाटन दुईचोटि गरिसक्नुभयो, फेरि पनि अर्कोचोटि कागजमा मात्रै उद्घाटन गरेर बसिराख्नुहुन्छ कि यहाँनिर चाहिँ गाडी नै आउँछ, काउन्टरहरू आउँछ, यो चाहिँ के छ त? आम जनताको चासोको विषय रहेको छ, यस विषयमा जानकारी दिनुहोस्।
अब काउन्टर दिने कुरामा हजुर जस्ता पत्रकार लाग्नु पर्यो।
हजुर
यति वर्षका उसमा आज पहिलो इन्टरभ्यू लिँदै हुनुहुन्छ।
हजुर। म चाहिँ व्यस्तताका कारणले पनि हो है।
एकजनाका उस होइन, उसकै कारणले मात्रै सम्भव हुँदो रहेनछ।
हजुर हजुर
अन्तिममा यो मर्ने गरी भन्ने कारण मात्रै पत्रकारको यो आउँदो रहेछ।
हजुर
पछाडि लागेर जनप्रतिनिधि काम गर्दैछ छैन भनेर त्यसलाई पनि हेर्ने दृष्टिकोण होस् र हाम्रो पक्षबाट गर्ने पहलमा कुनैमा कमी कमजोरी गरेका छैन, गरिराखेको छ।
हजुर हजुर। जस्तो नि अन्त्यमा अध्यक्षज्यू, यो 2 करोडभन्दा धेर लगानी भएको छ होइन?
2 करोड होइन 10 करोड भन्नुलाई
हजुर हजुर, 10 ल ठिक छ, 10 करोडभन्दा धेर लगानी चाहिँ यत्रो संरचना फ्रीमा जग्गा दिनुभएको छ, अब कहिले कार्यान्वयन हुन्छ, यो चाहिँ कहिलेसम्म हुन्छ, यो पनि जानकारी दिनुहोस् तपाईँले।
अब होइन, आशा गरौँ।
हजुर
हिजोसम्म एउटा गाडी पनि आउँदैन थियो भने हामीले एन्टीमा ल्याएका छौँ।
हजुर
अब हामी काउन्टर सार्ने पक्षमा छौँ र निकट भविष्यमै भन्ने बित्तिकै कम्प्युटर मेरै पालामा कन्फर्ममा हेर्नु, मेरै पालामा काउन्टर ल्याएर यो बसपार्क हराभरा पार्ने मेरो आफ्नो सोच छ।
हजुर हजुर। तपाईँकै पालामा? हजुर र
नगर कार्यपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यहरूले पनि साथ दिनुभएको छ।
हजुर
नहुने भन्ने कुरो छैन, समय अलिकति खड्क्यो त्यति मात्रै हो। त्यसमा क्षमा याचना छु सम्पूर्ण बसपार्क सञ्चालन गर्न नपाएकोमा।
हजुर।
विभिन्न कठिनाइका बावजुद र चाहिँ यसलाई चिर्दै हामी अगाडि जाने लक्ष्यमा छौँ र जान्छौँ।
ल, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो यहाँले चाहिँ बस पार्क सञ्चालन हुन्छ भनेर चाहिँ अथवा बस पार्क सञ्चालनको लागि चाहिँ सरकारलाई चाहिँ निःशुल्क जग्गा प्रदान गर्नुभयो। सरकारले चाहिँ तपाईँको 2 करोडभन्दा धेर लगानी गरेर बस पार्क चाहिँ बनाइदिए र बस पार्क चाहिँ सञ्चालन भएन, यस विषयमा के भन्न चाहनुहुन्छ यहाँ?
हजुर हजुर।
2 करोड होइन 10 करोड भन्ने मान्छे खालि 2 करोड भन्छ
10 करोडको त यहाँ त हामीले त बस पार्क आउँछ भनेर अनुदान 8 आनी जग्गा सित्तैमा दिएको छ।
हजुर
अनि घरहरू बनाइयो, बस पार्क आउँछ सञ्चालन हुन्छ भनेर कति पैसा खसेको छ कि बस पार्क तुरुन्तै आउनु पर्यो, नत्र भने हाम्रो जग्गा सबै फिर्ता हुनु पर्यो।
हजुर।
घरहरू बनाएर भाडामा लागेको छैन।
सटर भाडा यसरी कोठा भाडामा छ, अहिले खाली छ। बस पार्क सञ्चालन नभएपछि चाहिँ अहिले समस्या छ।
खाली छ नि घर नभएपछि अनि बिजोग छ नि। अनि भइभएको अलिकति भएको पैसाहरू घर बनाइयो, भाडा लाग्छ कि भनेर भाडा पनि लागेको छैन, बस पार्कै आउँदैन।
हजुर।
को पनि
अनि तपाईँहरूले यो सञ्चालन गर्न सक्नुहुन्न भने कसरी चाहिँ दिनुभयो त? यहाँ उहाँहरूलाई चाहिँ पक्रिन सक्नुहुन्न, अहिले भन्न सक्नुहुन्न कि के हो त खासमा?
ए कति गरेको कति गरेको कति बजारमा गएर कहाँ कहाँ गएर उमा गरेर हरेक ठाउँ गर्दा पनि खै ल ल भन्छ। उद्घाटन 5 चोटि गरेँ।
हजुर, कागजमा मात्रै उद्घाटन गरे तर यहाँ बस पार्कमा चाहिँ गाडीहरू आएन, काउन्टरहरू खुलेन।
उद्घाटन सिडिओ साहब पनि आइकिन पनि गरेको, मेयर पहिलेको मेयर हुँदा पनि अनि
सिडिओ त 5वटा छोडिसक्यो नि।
हजुर,
अहिलेको मेयर भइकन पनि भएको खै आउँछ आउँछ भन्थ्यो। चुनाव आउने बेलामा चाहिँ ल्याउँछौँ ल्याउँछौँ बस पार्क पर्लोटामा हुन्छ भन्छ, छैन
भनेपछि चुनावमा मात्रै उहाँहरूले ल्याउनु भयो, अहिले यहाँ अहिले चुनाव सकेपछि चाहिँ ल्याउनु भएन, देख्नु नै भएको छैन।
छैन, देखा नै छैन, देखा परेकै छैन त्यहीको बस पार्क ल्याउनुको कुरो त
राति बस्दैन, एन्ट्री गरेर जान्छ।
इन्ट्री गरेर जान्छ बिजोगको छ।
त्यो त पैसा लुट्ने काम मात्रै हो नि त, त्यो त जनप्रतिनिधिहरूलाई त्यो लुट्नको लागि उठाएको हो नि त त्यो पैसा त। जस्तो 20 रुपियाँ लिँदै थियो, अहिले 40 रुपियाँ बनाए, त्यो पैसा लिँदा यहाँ सञ्चालन हुन्छ त?
हो त।
हुँदैन नि त।
त्यही र त, पैसा लिँदा हुन्छ त।
म लागेँ ल, सबभन्दा ठुलो मार त उतो पहिला घर बनाउनु मान्छे
हस्, यहाँलाई जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज चाहिँ हामी फिदिमको बस पार्कतिर छौँ। बस पार्क चाहिँ सञ्चालन नभएपछि चाहिँ उहाँहरू होटल गर्दै हुनुहुन्छ। यहाँलाई चाहिँ कस्तो समस्या परिरहेछ, के जस्तो लाग्छ यहाँलाई? यहाँको नाम पनि भनिदिनु होला।
मेरो नाम निर्मला तामाङ हो, घर चाहिँ माथि प्राङबुङ हो होइन, फालेलुङ 5।
हजुर हजुर हजुर
यो बस पार्कमा बसेको 7 वर्ष भइसक्यो।
हजुर। बस पार्क चाहिँ सञ्चालन भएको छैन।
सुरुमा चाहिँ अब हामी चाहिँ यो बस पार्कमा गाडी आउँछ पुरा चल्छ भनेर आएको, यत्रो घर डल्लै लिएर बस्यौँ।
हजुर हजुर
अनि बस पार्कै चल्दैन, गाडी भनेको एउटै आउँदैन, अनि चल्नै चलेन।
हजुर
अब हामी चाहिँ भाडा तिरेको तिरेकै डुबेको डुबेकै उँभो होइन, उँधो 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 गइसक्यो, बस पार्क आउनै आउँदैन।
हजुर। बस पार्क सञ्चालन हुन्छ भनेर चाहिँ तपाईँहरूले होटल सञ्चालन गर्नुभयो, तर बस पार्क चाहिँ उद्घाटन मात्रै भयो।
अह भएन, उद्घाटन चाहिँ भयो, गाडी नै आउँदैन। अब कतिचोटि गरे गरे तर गाडी नै आउँदैन, मान्छे नै हुँदैन बस पार्क।
हजुर। उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो बस पार्क अब सञ्चालन छिट्टै गर्नका लागि के भन्न चाहनुहुन्छ अन्त्यमा?
हामीले त अब कि त बस पार्क आउनु पर्यो, राम्रो उयो गर्नु पर्यो भनेर अब आउँछ भनेर आशमा बस्दा बस्दा होइन साल साल बितिसक्यो, भाडा त्यस्तै तिर्नुपर्छ।
हजुर हजुर हजुर। हस्, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यक्तिले चाहिँ यहाँ फ्रीमा जग्गा दान गर्नुभएको थियो। यो दान गरिसकेपछि यत्रो होटलहरू सञ्चालनको लागि आइसकेको छ र यहाँ बस पार्क सञ्चालन नभएको कारणले चाहिँ धेरै बजारभित्र पनि अव्यवस्थित पार्किङ भइरहेको छ। र जुन दृश्य देखाउँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।